पशुपतिनाथको मूल शिवलिङ्गको जलहरी फेरिएको छ। रणबहादुर शाहले चढाएको चाँदीको जलहरी विभिन्न ठाउँमा फुटेपछि हाल सुनको जलहरीबाट त्यसको प्रतिस्थापन गरिएको हो। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा पशुपतिनाथको शिवलिङ्गलाई सुनको जलहरीले ढाकिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। पशुपतिनाथमा सुनको नयाँ जलहरी राख्ने क्रममा भएको क्षमा पूजाको राष्ट्रपति भण्डारीबाट औपचारिक रूपमा समापन पनि गरिएको छ। कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले क्षमा पूजाको समापन तथा विशेष पूजा गरिएको जानकारी दिनुभयो। नयाँ जलहरी राख्ने क्रममा शिवलिङ्गलाई कुनै क्षति नभएको उहाँले जानकारी दिनुभयो।
कोभिड पश्चात केही सुरक्षाका स्वास्थ्यका मापदण्ड अपनाएर दर्शनको व्यवस्था मिलाइएको छ र दिउँसो भोगको समयमा र जुन मन्दिर ढोका साँझको आरती नहुने बेलासम्म बन्द भएको हो, अन्यथा निरन्तर रूपमा नै चलिरहेको छ। र आजको यो दिनमा चाहिँ एउटा सम्पूर्ण हामी नेपालीहरूले हाम्रो देवाधिदेव आस्थाका धरोहर भगवान पशुपतिनाथमा जुन एउटा समर्पणको भावले आज सुनको पीठिका चढाएका छौँ, यसका लागि चाहिँ विशेष पूजा विधि विधान सम्पन्न गर्नुपर्ने भएको हुनाले गर्दा बिहानदेखि नै आज पनि पूजा सुचारू भयो। बिहानको समयमा बिल्कुलै रोकिएको थिएन। जुन भित्र मुख्य विधि विधान गर्दाखेरि केही समयलाई क्षणिक रूपमा रोकिएको र अब पुनः सुचारू भयो।
7 बजीदेखि त भित्र छिर्नै पाइएन भनेर भनिरहन्थ्यो सर्वसाधारणले।
हामीले त्यो कुनै रोकेका छैनौँ। 10 बजे पश्चात जुन भित्र पूजा आरम्भ भयो तत्पश्चात मात्रै क्षणिक समयलाई रोकेका छौँ, अब सुचारू भइ नै हाल्छ।
शिवरात्रि नजिकै छ, यसको तयारी के कस्तो हुँदैछ?
शिवरात्रिको तयारी हामीले आन्तरिक रूपमा गरि नै सकेका छौँ र हामीले एउटा प्रक्षेपण गर्दैछौँ कि यसपालिको शिवरात्रिमा भक्तजनको सङ्ख्या कति हुन्छ भनेर हामीले एउटा अध्ययन पनि गरिरहेका छौँ। कोभिडका कारण गत वर्ष जस्तो नहुन सक्छ भनेर हामीले त्यही अनुसारको तयारी गरेका छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा चाँदीको जलहरीमाथि सुनको नयाँ जलहरी राखिएको हो। 108 किलोको जलहरी निर्माणका लागि कोषले राष्ट्र बैङ्कबाट 104 किलो सुन किनेको हो। बाँकी 4 किलो चाँदी तथा तामा मिसाइएको छ। जलहरीका लागि आवश्यक सुन खरिद गर्न प्रधानमन्त्री ओलीले गएको माघ 12 गते पशुपतिनाथको दर्शनका बेला घोषणा गरे अनुसार सरकारले 30 करोड रुपियाँ दिएको हो। बाँकी 60 करोड रुपियाँ कोषले खर्च गरेको हो। नेपालमा बुधबार थप 94 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,73,760 पुगेको छ। त्यस्तै सरकारले कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या सच्याएको छ। मृत्यु हुनेको संख्यामा बुधबार एकै दिन 619 जना थप गरिएको छ। कोभिड-19 महामारीको व्यवस्थापन गरिरहेका अन्य निकायहरूको तथ्याङ्कको आधारमा अद्यावधि गर्दा स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा भन्दा थप 619 जनाको मृत्यु भएको पुष्टि भएको मन्त्रालयले जनाएको छ। यससँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2684 पुगेको छ। बुधबार भने कोरोना संक्रमणबाट एकजनाको मात्र मृत्यु भएको हो। त्यस्तै थप 71 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2,70,139 पुगेको छ। हाल 1555 जना आइसोलेसनमा र 63 जना क्वारेन्टिनमा रहेका छन् भने हालसम्म 21,50,225वटा PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेको खुसियालीमा बुधबार राजविराजमा जनता समाजवादी पार्टी नेपालले अबिर यात्राका साथ विजय जुलुस निकालेको छ। प्रधानमन्त्री केपी ओलीको राजीनामा माग गर्दै सदरमुकाम राजविराज नगरको विभिन्न भागमा जुलुसले परिक्रमा गरेको थियो। सर्वोच्च अदालतको फैसलाले जनताको जित भएको भन्दै उल्लासका साथ निकालिएको जुलुसमा जनता समाजवादी पार्टीका नेता, कार्यकर्ता तथा सर्वसाधारणको समेत उल्लेख्य सहभागिता रहेको थियो। नगर परिक्रमापछि जनआन्दोलन चौकमा पुगेर आयोजना गरिएको सभामा राष्ट्रिय सभाका सदस्य तथा जनता समाजवादी पार्टीका नेता मृगेन्द्र कुमार सिंह यादवले प्रधानमन्त्रीले चालेको असंवैधानिक कदमलाई अदालतले उल्टाइदिएपछि लोकतन्त्रको रक्षा भएको र मुलुक सम्भावित दुर्घटनाबाट जोगिएको बताउनुभयो।
सम्मानित सर्वोच्च अदालतबाट हिजो जुन फैसला भयो, निश्चित रूपमा यो संविधानको रक्षा र नेपाली जनताको जित भएको छ। त्यसैले हामी चाहिँ विशेष यो मनाउन थालेका छौँ, विजय जुलुस मनाउन थालेका छौँ। नेपाली जनताको जित हो। यो प्रतिगमनको हार भएको छ, प्रतिगमनकारीहरू हारेका छ र संविधानको रक्षा, संविधानवादको र संविधानको सर्वोच्चता र कानुनी राजको अवधारणाले प्रत्याभूत गरेको छ यो फैसलाले।
कार्यक्रममा सोही पार्टीकी नेत्री तथा पूर्व मन्त्री रेणु यादवले अदालतको फैसलाले विधिको शासन स्थापना भएको भन्दै यसै खुसियालीमा जनताको व्यापक सहभागिता विजय जुलुस निकालिएको बताउनुभयो।
यो देशमा जुन असंवैधानिक र प्रतिगामी कदम प्रधानमन्त्री खरब ओलीजी उठाउनु भएको थियो, यसको विरोधमा हामी आन्दोलन गर्दै आएका थियौँ र आज सर्वोच्चले जुन निर्णय सुनाएको छ, यसले के हाम्रो देशमा जुन दुर्घटना हुनेबाट हाम्रो देश जोगिएको छ र विधिको शासनलाई हामी स्वीकार गरेर आज जुन कानुनी राज्यको जुन अवधारणा थियो, सर्वोच्चको निर्णयबाट हामी आज खुसियाली मनाएका छौँ र यो देश विधिमा चल्नुपर्छ, कानुनमा चल्नुपर्छ भन्नेले यो पुरै जनताले यो म्यासेज गएको छ र यो यसै कारणले हामी आज जितको विजय जुलुस निकालेका छौँ।
जुलुसमा सहभागीहरूले एक आपसमा रङ अबिर दल्दै गर्दा होलीको जस्तै माहौल बनेको थियो। सभालाई सम्बोधन गर्दै अन्य नेताहरूले अदालतको निर्णयको स्वागत गर्दै प्रधानमन्त्री ओलीले नैतिकताका आधारमा अविलम्ब राजीनामा गर्नुपर्ने माग गरेका थिए।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य जीवनबहादुर शाहीले राष्ट्रलाई जोगाउन अब नेपाली कंग्रेसले मात्र सक्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन बाँकेले बुधबार नेपालगञ्जमा आयोजना गरेको पत्रकार भेटघाटमा उहाँले संविधान र राष्ट्रलाई जोगाउने जिम्मेवारी अब कंग्रेसको काँधमा आएको बताउनु भएको हो। उहाँले सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिसकेपछि संविधानलाई जोगाउने जिम्मेवारी नेपाली कंग्रेसको काँधमा आइसकेको भन्दै कंग्रेसले सदनमा रेफ्रीको भूमिका निभाउनु पर्ने बताउनुभयो। कंग्रेसले जितेको ठाउँमा राम्रै विकास भएको उहाँले दावी गर्नुभयो। प्रतिनिधि सभा विघटनको मुद्दा अदालतमा गइसकेपछि कंग्रेसले सर्वोच्च अदालतको निर्णयलाई सम्मान गर्ने बताउँदै आएको र अदालतको आदेश आइसकेपछि पार्टीले त्यसलाई स्वागत गरेको स्पष्ट पार्नुभयो। सत्ताको लागि नेकपा भित्रको विवादले नेपाली कंग्रेसलाई फाइदा भएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले अदालतले संसद पुनर्स्थापना गरिसकेपछि प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने भए पनि सहजै राजीनामा दिने संकेत नदेखाएको बताउनुभयो। अब 13 दिनभित्र संसद बैठक बस्ने र त्यही बैठकभित्रै प्रधानमन्त्री ओलीले अविश्वास प्रस्तावको सामना गर्न सक्ने उहाँले बताउनुभयो। संसद पुनर्स्थापना हुँदा देश ठूलो दुर्घटना हुनबाट जोगिएको उहाँको भनाइ छ। त्यस्तै कंग्रेसले सत्ताका लागि मरिहत्ते नगर्ने तर मुलुकलाई सही दिशामा अगाडि बढाउनका लागि सत्ताको नेतृत्व गर्न पछाडि नहट्ने नेता शाहीले जोड दिनुभयो।